यो हरिद्वार हो, अर्थात् भगवान विष्णुको द्वार। यो हरद्वार हो, अर्थात् भगवान शिवको द्वार। यो गंगाद्वार पनि हो। यहाँ माता गंगा पहाडबाट ओर्लिएर धरतीमा आउनुहुन्छ र करोडौं मानिसको उद्धार गर्न गंगा सागरतिर प्रस्थान गर्नुहुन्छ। यहाँ कुनै समय अमृतको थोपा खसेको थियो, जसलाई श्रवण गर्न प्रत्येक 12 वर्षमा कुम्भ मेलाको आयोजना गरिन्छ। यहाँको पवित्र गंगामा स्नान गर्न स्वर्गबाट पनि देवी देवताहरू धरतीमा आउनु भएको थियो। यो त्यही स्थान हो जहाँ कहिले भगवान भोलेनाथ बेहुला बनेर आउनु भएको थियो त कहिले उहाँको प्राण प्यारी माता सतीले पिता दक्षको हवनकुण्डमा आफ्नो प्राणको आहुति दिनुभएको थियो। यो हरिद्वार हो जसको गल्ली गल्लीमा हरको बास रहेको छ, जहाँबाट दक्षिण दिशातर्फ मृत्युलोकको माया रहेको छ र उत्तर दिशातर्फ स्वर्गलोकको परम आनन्द। यस्तो जीवन्त स्वर्गलोक जहाँ पुगेर पुनः धरतीमा फर्कने इच्छा हुँदैन, जहाँबाट हिमशिखरहरूले आफ्नो प्रियजनलाई बोलाइरहेका हुन्छन्। आउनुहोस्, आजको श्रृङ्खलामा पवित्र धार्मिक तीर्थस्थल हरिद्वारको भ्रमण गरौँ।
नमस्कार हजुरहरु सबैजनालाई म दिपेश खनालको तर्फबाट आज हामीहरू भारतको उत्तराखण्ड राज्यमा रहेको पवित्र स्थल हरिद्वारको भ्रमण गर्नेछौँ र यतिखेर चाहिँ म नेपालको वीरगञ्ज सहरमा रहेको छु र मेरो पृष्ठभूमिमा तपाईहरुले घण्टाघर चोक देख्न सक्नुहुन्छ। अब यहाँबाट म भारतको रक्सौल जानेछु र त्यहाँबाट आफ्नो यात्रालाई अगाडि बढाउनेछु।
रक्सौल जानको लागि चाहिँ म अब अटोमा बसिसकेँ। यहाँबाट करिब 10-12 मिनटमा रक्सौल पुग्न सकिन्छ। वीरगञ्जदेखि रक्सौलको बोर्डरसम्म गएको भाडा चाहिँ अटोमा जानुभयो भने 30 रुपियाँ नेपाली लाग्दछ र यदि तपाईँहरू टाँगा चढेर जानुभयो भने चाहिँ टाँगाले रेलवे स्टेसनसम्म नै पुर्याउनेछ, जसले चाहिँ 60 रुपियाँ आइसीमा तपाईँहरूलाई रक्सौलको रेलवे स्टेसन पुर्याउनेछ। मितेरी पुल हुँदै नेपालको सिमाना सकेर म यतिखेर भारतको रक्सौल आइपुगेको छु र नेपालको सिमानादेखि सबैभन्दा नजिकको रेलवे स्टेसन रहेको नाका पनि यही हो।
यो चाहिँ मोतिहारीतिर जाने बाटो रहेको छ। मोतिहारी पटनातिर यताबाट जान सकिन्छ र यो राइट साइडमा गएको बाटो चाहिँ रेलवे स्टेसन जाने बाटो हो। यहाँबाट करिब 10-12 मिनट पैदल हिँडिसकेपछि हामीहरू रेलवे स्टेसन पुग्न सक्छौँ। अब म चाहिँ यहाँदेखि 10 मिनट पैदल यात्रा गरेरै रेलवे स्टेसनसम्म पुग्नेछु। बोर्डरदेखि 10-15 मिनटको पैदल यात्रा गरेर म चाहिँ अहिले रेलवे स्टेसननिर आइपुगेको छु।
यो रक्सौलको रेलवे स्टेसन हो, जहाँबाट भारतको विभिन्न राज्यमा जानको लागि रेलगाडीहरू उपलब्ध रहेका छन्। बिहानको 9 बजे यहाँबाट सत्याग्रह रेल चढेर म मुरादाबादसम्म यात्रा गर्नेछु। भारतको यात्रा त्यसमाथि पनि एक्लै सुरु गरेको थिएँ नेपालबाट, तर भोलेनाथको कृपा भन्नुपर्छ रक्सौलमा गएर 4 जना हाम्रो नेपाली दाजुभाइहरू भेट हुनुभयो। उहाँहरू पनि मकवानपुरको हेटौँडादेखि केदारनाथ बद्रीनाथसम्मको यात्रामा हिँड्नु भएको रहेछ। हाम्रो नेपालबाट बगेर आएको पवित्र नारायणी नदी, जसलाई भारतमा गण्डक नदी भनेर चिनिन्छ, पटना नजिकैको हाजीपुरमा गएर गंगा नदीसँग नारायणी नदीको मिलन हुने गर्दछ।
हरिद्वार यात्राको दोस्रो दिन म यतिखेर मुरादाबाद रेलवे स्टेसनमा रहेको छु। रक्सौलदेखि करिब 19 घन्टाको ट्रेनमा यात्रा गरेर म मुरादाबाद आइपुगेको छु र अब यहाँदेखि हरिद्वार चाहिँ करिब 3 देखि 3.5 घन्टाको यात्रा अझै पनि बाँकी रहेको छ र मुरादाबाददेखि हरिद्वारको लागि मेरो अर्को ट्रेन चाहिँ बिहान 7 बजे आइपुग्नेछ, जसले मलाई बिहान 10:30 बजे चाहिँ हरिद्वार पुर्याउनेछ। अब प्रतीक्षा गरौँ अर्को ट्रेनको।
दाइको भ्लगमा सबलाई स्वागत छ।
यतिखेर म हरिद्वार आइपुगेको छु। यो हरिद्वारको रेलवे स्टेसन हो, जुन बाहिरबाट हेर्दा मन्दिर जस्तै देखिन्छ। रेलवे स्टेसनको बाहिरी प्राङ्गणमा शिवजीको एउटा ठूलो प्रतिमा बनाइएको छ, जुन निकै सुन्दर र आकर्षक रहेको छ।
मुरादाबादबाट करिब 3-4 घन्टाको ट्रेनमा यात्रा गरेर म चाहिँ हरिद्वार आइपुगेको छु। अब सबभन्दा पहिले हरिद्वारमा बस्नको लागि रुमको व्यवस्था गरौँ, त्यसपछि साँझमा हर्की पौडी पनि जानेछु र गङ्गा स्नानको साथसाथै दिव्य गङ्गा आरती पनि तपाईँहरूलाई देखाउनेछु।
उत्तराखण्डको चार धामको यात्रा गर्नलाई अनलाइन रजिस्ट्रेसन अनिवार्य रहेको छ। मैले आफ्नो रजिस्ट्रेसन नेपालबाटै गरेर आएको थिएँ, तर मसँग आउनुभएको चारजना साथीहरूले अनलाइनमा स्लट नपाएर रजिस्ट्रेसन गर्नुभएको थिएन, जसले गर्दा हामीहरू रुमभन्दा पनि पहिला यात्रा पञ्जीकरण गर्ने स्थानमा गयौँ, जहाँनिर गएर अफलाइन पनि यात्राको रजिस्ट्रेसन गर्न मिल्दथ्यो।
म चाहिँ यतिखेर हरिद्वारको यो ऋषिमुनि मैदानमा आइपुगेको छु। यहाँनिर चाहिँ चार धामको लागि निशुल्क पञ्जीकरण सुविधा रहेको छ। यदि तपाईँहरू पनि अनलाइनबाट रजिस्ट्रेसन गर्नबाट चुक्नु भएको छ वा अनलाइनमा तपाईँहरूले स्लट नपाएर रजिस्ट्रेसन गर्नुभएको छैन भने यस ठाउँमा आएर अफलाइन चाहिँ रजिस्ट्रेसन गर्न सक्नुहुन्छ चारधाम यात्राको लागि। र रजिस्ट्रेसन नगरिकन चाहिँ चारधाम यात्रा गर्न मिल्दैन, त्यही भएर यहाँ आएर पनि तपाईँहरू सजिलैसँग निशुल्क रूपमा रजिस्ट्रेसन गर्न सक्नुहुन्छ।
रेलवे स्टेसनको नजिकमा रहेको छ बस स्टेसन, जहाँदेखि हर्की पौडी 3 किलोमिटरको दूरीमा रहेको छ।
हरिद्वारमा आजको बास बस्नको लागि अब चाहिँ रुमको खोजीमा म लागेको छु र यहाँनिर निकै धेरै धर्मशालाहरू पनि रहेका छन्। आउनुहोस्, यसमध्ये नै कुनै एउटा धर्मशालामा गएर आजको लागि बस्ने व्यवस्था गरौँ।
चार धाम यात्राको भर्खर सुरुवात भएको छ, जसले गर्दाखेरि प्रत्येक पर्यटकीय क्षेत्रहरूमा होटलको रुम भाडाहरू निकै नै महँगो रहेको छ। अफ सिजनमा आउनुभयो भने 700 देखि 1500 सम्ममा सजिलैसँग पाउने रुमहरू यतिखेर 3000 देखि 4000 सम्म पनि पर्ने गर्दछ। बेलुकीको बास बस्ने रुमको व्यवस्था गरेर हरिद्वारमा पनि नेपाली टाइपकै दाल भात तरकारी खोजेर हामीहरू खाना खान थाल्यौँ।
म आफू बसेको होटलबाट करिब 2 मिनटको मात्रै पैदल यात्रा गरेर यतिखेर गङ्गा नदीमा आइपुगेको छु र तपाईँहरूले यहाँनिर गङ्गा नदीको पुल देख्न सक्नुहुन्छ। साथसाथै हेटौँडाबाट जोडिनु भएको 4जना भाइहरू पनि हुनुहुन्छ। अब यतिखेर चाहिँ सबैजना गङ्गा नदीमा गएर स्नान गर्नको लागि तम तयार। भाइ
हजुर,
नुहाउने हो त गएर?
नुहाउनै पर्यो नि त है, गङ्गा जलमा नुहाएर टक्क सब पाप जति बगाउनु पर्यो त।
हरिद्वार उत्तराखण्डको हरिद्वार जिल्लाको एक पवित्र सहर हो र सनातन हिन्दूहरूको लागि एक प्रमुख तीर्थस्थल हो। हरिद्वार हिन्दूहरूको 7 पवित्र स्थानहरूमध्ये एक हो। 3139 मिटरको उचाइमा रहेको आफ्नो स्रोत गोमुख ग्लेशियरबाट 253 किलोमिटर यात्रा गर्दै गंगा नदी पहिले हरिद्वारको मैदानमा प्रवेश गर्छिन्। त्यसैले हरिद्वारलाई गंगाद्वार पनि भनिन्छ, जसको अर्थ गंगा मैदानमा प्रवेश गर्ने ठाउँ हो।
भाइ बगाउला है,
फोटो खिचिदिनु
अहिले पाप पखाल्न आएको मान्छे फेरि बगाएर यसरी।
पाप आशामा पखालेर आउँछ त। ल ल ल
गंगा
1
2 3 हर हर गंगे,
हर हर गंगे। हामी चाहिँ केदारनाथ र बद्रीनाथ दर्शन गर्नको लागि जान लागेको। अनि अहिले चाहिँ हामी यहाँ हरिद्वारमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ अब गङ्गा स्नान गरेर उहाँ गएर दर्शन गर्यो भने चाहिँ एकदम फलदायी हुने भएको कारणले गर्दा हामीले एकदम पुरा के अरे परापूर्व कालदेखि सुनिआएको भएर हामी चाहिँ गङ्गा स्नान गर्नेछौँ। ल है, म चाहिँ डुबिल्टी मार्छु अब
तीनचोटि है, एक मात्र भयो। भाइ हेलो
हेलो दाजु, ल हामी चाहिँ आया
छ पाप साप पखाल्न।
पवित्र गंगा नदीमा स्नान गरेर हामीहरू बाहिर निस्किसकेको छौँ। गंगा नदीले मानिसहरूको पाप पखाल्छ भन्ने एउटा मान्यता रहेको छ, तर गंगा नदीले तनमा रहेको पाप त पखाल्छ। यदि तपाईँको मन नै मैलो छ भने जतिचोटि गंगामा डुबुल्की लगाए पनि पाप पखालिँदैन।
भाइ नेपालदेखि कागती पानी बेच्न बसे हो क्या? ए भाइ बनाउ त दुई गिलास बनाउ त, दुई गिलास।
दुई गिलास मात्र हो दाइ।
औ दाइले लिनु भयो भैया पानी पिएंगे, लेमो पानी।
सोडा पानी कि कागज पानी? हाँ जो मर्जी बोला।
कितना गिलास बना दे? दो गिलास पिएंगे।
हाँ 2 गिलास पी लो या 3 4 जो भी पीना है आप। सोडा बनाउन लागि
हाम्रो भाइहरू चाहिँ रमाइलो गर्दै यहाँनिर अहिले यतिखेर।
हामी चाहिँ भ्लगर भेट भएको दाइ, हात ठोक्यौँ दाइ।
ओ
भ्लगर दाइ पनि भ्लगर, म पनि भ्लगर। म चाहिँ न्यू भ्लगर, दाइ चाहिँ ओल्ड भ्लगर है। म चाहिँ न्यू भ्लगर, मैले भर्खर भ्लग सुरु गर्न लागेँ, दाइ चाहिँ पुरानो भ्लगर है।
30 रुपियाँ जोडा, 20 रुपियाँ कागज।
पानीमा नुहाइसकेपछि तिर्खा चाहिँ नलाग्नु पर्ने हो, तर पनि तिर्खा लागेछ।
त्यही भएर नि यसो तिर्खा मेट्नको लागि हामी चाहिँ खान जाँदैछौँ है।
पाप पखालियो, अब तिर्खा पनि
सोडा पानी
खाने हो कि पिउने हो?
मारौँ।
पिउने हो, पिउने पनि खाने पनि।
अब हामीहरू हर्की पौडीतिर अघि बढ्नेछौँ। हर्की पौडी हरिद्वारको सबैभन्दा प्रसिद्ध स्थानमध्येको एक हो। यो दृश्य देख्दाखेरि हजुरहरूलाई पनि लाग्दो होला यो बालकलाई केही दिएको भए हुन्थ्यो भनेर। सुरु सुरुमा हामीहरूले केही व्यक्तिहरूलाई त केही दान दक्षिणा पनि दियौँ, तर हरिद्वारमा हजारौंको सङ्ख्यामा माग्ने मानिसहरू बसेका छन्। यदि तपाईँहरूले 10 रुपियाँको दरले पनि दिनुभयो भने 10,000 15,000 भन्दा बढी तपाईँको खर्च हुन आउँछ। यहाँनिरको स्थिति देख्दाखेरि इच्छा भएर पनि सबैलाई दान दिन नसकिने रहेछ।
हाम्रो नेपालको जस्तो मिठो छ कि छैन हेरेर खाएर भन।
छैन दाइ,
छैन?
सेतो हाल्नु मन्दिर
थोड़ा अच्छा खिला बोल रहा है, नेपाल का जैसा टेस्ट नहीं है।
और ज्यादा तिखा बनाऊ न।
नेपाल में तीखे होते हैं ना।
हर्की पौडीमा विभिन्न मन्दिरहरू रहेको छ, जस्तै गंगा माताको मन्दिर, महाकाल मन्दिर, सत्यनारायण मन्दिर, महर्षि मन्दिर, शङ्कराचार्य मन्दिर। हर्की पौडी हरिद्वारको सबैभन्दा पवित्र घाटको रूपमा परिचित रहेको छ। सबै भक्तजन र तीर्थयात्रीहरू स्नान गर्न यहाँ आउनुहुन्छ। धन्वन्तरीले समुद्र मन्थन गरेपछि घडा बोकेर जाँदा संयोगवश अमृतका केही थोपा यहाँ खसेको थियो। हर्की पौडीमा अमृतको थोपा खसेको स्थानलाई ब्रह्माकुण्डको नामले चिनिन्छ। हरिद्वार सहित अन्य 3 स्थानमा पनि अमृतको थोपा खसेको थियो। ती स्थानहरू हुन् उज्जैन, नासिक र प्रयाग। यी चारै स्थानमा पालै पालो प्रत्येक 12 वर्षमा महाकुम्भ मेलाको आयोजना गरिन्छ। हरिद्वारको सबैभन्दा पवित्र घाट मानिने हर्की पौडीमा स्नान गर्न भारतबाट मात्र नभई अन्य देशबाट पनि भक्तजन र तीर्थयात्रीहरूको भिड लाग्ने गर्दछ। यहाँ स्नान गर्दा मोक्ष प्राप्त हुने मानिन्छ। जब भगवान विष्णुको चरणबाट प्रकट भएको गंगा हरिद्वारमा आइपुगिन्, यो स्थान देवताहरूको लागि पनि दुर्लभ र उत्कृष्ट तीर्थस्थल बन्यो। सर्वत्र सुलभा गंगा त्रिषु स्थानेषु दुर्लभा, गंगाद्वारे प्रयागे च गंगा सागर संगमे, तत्र स्थानत्वा दिव्यम यान्ति या मृत्युस्ते पुनर्भव। अर्थात् गंगा जताततै सहजै उपलब्ध छिन्, तर गंगाद्वार, प्रयाग र गंगा सागर सङ्गममा दुर्लभ मानिन्छन्। यस स्थानमा स्नान गर्ने मनुष्य स्वर्गलोक जान्छन् र जसले यहाँ आफ्नो शरीर त्याग्दछन् उनीहरूको पुनर्जन्म हुँदैन, अर्थात् जीवन मरणको चक्रबाट मुक्त हुन्छन्। हरिद्वार प्रकृति प्रेमीहरूको लागि स्वर्ग जस्तै सुन्दर छ। यो उत्तराखण्डको चार धाम यात्राको प्रवेशद्वार पनि हो। उत्तराखण्डको चार धाम यात्रा अर्थात् बद्रीनाथ धाम, केदारनाथ धाम, गंगोत्री र यमुनोत्री।
हरिद्वारमा रहेको स्वामी विवेकानन्द पार्कमा आइपुगेको छु म र यहाँनिर स्वामी विवेकानन्दको एउटा स्मृतिमा चाहिँ मूर्ति बनाएर राखिएको छ। निकै नै सुन्दर र आकर्षक पनि रहेको छ। स्वामी विवेकानन्द पार्कमा चाहिँ एउटा शिव भगवानको निकै नै ठुलो प्रतिमा बनाइएको छ। धेरै विशाल रहेको छ यो प्रतिमा र शिव भगवानको एउटा हातमा त्रिशूल र डमरू रहेको छ भने अर्को हातले आशिष दिइरहनु भएको छ। साह्रै विशाल र अद्भुत प्रतिमा पनि रहेको छ यो पार्कमा।
भगवान शिव र विष्णुका भक्तहरूले यसलाई क्रमशः हरद्वार र हरिद्वार भन्छन्। हरको अर्थ शिव, केदारनाथको प्रवेशद्वार र हरि भनेको विष्णु, बद्रीनाथको प्रवेशद्वार। यहाँ सबैभन्दा महत्त्वपूर्ण र दर्शनीय स्थान गंगाको धारा हो। हरकी पौडीको सबैभन्दा पवित्र घाट ब्रह्माकुण्ड हो। धेरैजसो मानिस यहाँ नुहाउने गर्दछन्। प्रचलित मान्यता अनुसार भगवान विष्णु यहाँ पृथ्वीमा आउनु भएको थियो। विष्णुको पाइला पृथ्वीमा परेको कारण यस स्थानलाई हरिकी पौडी भनिन्थ्यो, जुन बोलचालमा हरकी पौडी भएको छ। यसलाई हरिद्वारको मुटु मानिन्छ। देवी गंगाको हरकी पौडीमा गरिएको साँझको आरती कुनै पनि आगन्तुकको लागि महत्त्वपूर्ण अनुभव। विश्वभरिबाट लाखौं मानिसहरू हरिद्वारको भ्रमणको क्रममा यस आरती प्रार्थनामा उपस्थित हुने गर्दछन्। तीर्थयात्रीहरूले आफ्ना पुर्खाहरूको आत्मालाई शान्ति प्राप्त होस् भनेर दियो बत्ती बालेर गंगामा बगाउँदछन्। उत्तराखण्डको दोस्रो श्रृङ्खलामा हरिद्वार सम्बन्धी जानकारी यति नै। अब आउने हप्ता हामीहरू हिमालयमा रहेको 12 ज्योतिर्लिङ्ग मध्येको एक महत्त्वपूर्ण धाम श्री केदारनाथ धाम सम्बन्धी सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आउनेछौँ, जुन श्रृङ्खलामा हरिद्वारदेखि सोनप्रयागसम्म र सोनप्रयागदेखि गौरीकुण्डसम्म गाडीमा जाने जानकारी, साथसाथै गौरीकुण्डदेखि केदारनाथसम्मको एउटा कठिन पैदल यात्राको सम्पूर्ण जानकारी समेट्नेछौँ।